ओके फाइनली गाइस, म भने चाहिँ यहाँनिर आइसकेँ। अब चाहिँ हामी हाम्रो यहाँनिर क्याम्पिङको छेउछेउमा आइपुगिसकेँ होइन। अन्तखेरि म चाहिँ घाँस पनि काट्न आएको आज। अन्तखेरि आज म घाँस पनि काट्न आएको हो। अन्तखेरि क्याम्पिङको हल्का जग्गाहरू पनि साफसफाइ गर्नुको लागि आएको नि त। सो हाम्रो साथीहरू भने अथवा हाम्रो टोली भने चाहिँ शनिबारदेखि आउनुहुन्छ। अनि उहाँहरू चाहिँ सो म चाहिँ आज चाहिँ फर्स्टैमा आएको, किनभने म चाहिँ फर्स्टैदेखि आएको नि त, आजदेखि नै सुरु गरेँ मैले चाहिँ। सो अब हाम्रो मेडे पनि लाग्नु आँट्यो होइन, हाम्रो जग्गा हाम्रो क्याम्पिङहरू अब साफसफाइहरू गर्नुपर्छ। सो तपाईँहरू जति पनि टाढोबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँहरू सबैजना आउनु सक्नुहुन्छ। तपाईँहरूले है हाम्रो चेक्रामा तपाईँहरूलाई स्वागत छ। आइकन तपाईँहरूले हाम्रो चेक्रामा है तपाईँहरू इन्जोय गर्नु सक्नुहुन्छ है साथीभाइ। अन्तखेरि हाम्रो बाटो भने चाहिँ यस्तै छ होइन, बाटो भने चाहिँ अब यस्तै छ, तर पनि त्यस्तो छैन, दामी छ, खुसी लाग्दो कुरै छ होइन। बाटो यहाँसम्म त एकदमै यतिको दामी नै छ साथीभाइ होइन। त्यो भएर चाहिँ तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु हाम्रो आजको होइन क्याम्पिङमा अनि क्याम्पिङको नजराहरूमा। सो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होस् होला होइन। अब चाहिँ म यहाँनिर आइसकेको छु। यहाँनिर चाहिँ हाम्रो यतापट्टिको दाजुहरूले चाहिँ यतिको बनाइसकेको रहेछ होइन। म पनि आफ्टर लङ टाइम धेरै दिनको बादमा ओह्रालो झरेको नि त। अन्तखेरि चाहिँ म पनि धेरै दिनको बादमा ओह्रालो झरेँ। अनि यहाँनिर चाहिँ यसो आज चाहिँ घाँस पनि काट्दै अन्त क्याम्पिङ पनि यसो साफसफाइहरू गर्नु पर्यो भनेर चाहिँ म ओह्रालो झरेको साथीभाइ होइन। र तपाईँहरूलाई पनि आज म भिडियो देखाउने छु होइन, तपाईँहरूलाई पनि आजको नजराहरू देखाउने छु। सो के कसो लाग्छ कमेन्ट गरिदिनु होला होइन, लाइक सेयर हानिदिनु होला साथीभाइ होइन। सो म चाहिँ अहिले घाँस काट्नु पनि आएको नि त। अन्तखेरि हाम्रो क्याम्पिङ चाहिँ को पनि छैन अहिले चाहिँ होइन। अहिले हाम्रो क्याम्पिङको हालत चाहिँ यस्तै छ। तर अब यसलाई चाहिँ फाइनली शनिबारदेखि चाहिँ पुरै साफसफाइहरू गर्ने भन्ने चाहिँ छ हाम्रो होइन विचार। अन्तखेरि चाहिँ आज चाहिँ फाइनली म चाहिँ आएको साफसफाइको लागि। अन्तखेरि तपाईँहरूलाई पनि देखाउनेवाला छु ल आज ल। अन्तखेरि यहाँ पल्लोपट्टि चाहिँ हाम्रो दाजुहरूको, अनि तपाईँहरूले देख्नु सक्नुहुन्छ हाम्रो दाजुहरूको क्याम्पिङलाई होइन। अन्त यो चाहिँ सिमरिङ भनेर तपाईँहरूलाई कतिजनाले भिडियोमा पनि हालिसकेको छ नि त होइन, सिमरिङको नजारा। सो सिमरिङको नजारा त्यस्तो छ। सो अहिले चाहिँ सिमरिङ भन्ने चाहिँ बन्द रहेछ साथीभाइ होइन। र म तपाईँहरूलाई त्यहाँ गएर देखाउने छु ल। म एकैछिन यसलाई यहीँ राख्दै गर्छु। अनि उहाँले सिमरिङ यहाँको होमस्टे चाहिँ त्यहाँनिर छ। सो म तपाईँहरूलाई आज देखाउँछु ल, सर्ट सर्टमा देखाउने छु के कसो हुन्छ। भिडियोमा लाइक गरिदिनु होला त। वाउ साथीहरू कति दामी बनाउनु भएछ हेर्नुहोस् न, बाँसको पुल आमा। ल त साथीहरू हेर्नुहोस् बाँसको पुल कति मजाको छ, चढी पनि हेरौँला होइन। अन्त साथीहरू मलाई भने एकदम खुसी लाग्यो आज होइन यसरी आउँदाखेरि। सो तपाईँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। हजुरहरू पनि स्वागत छ हजुरहरूलाई पनि यो क्याम्पिङ अथवा हाम्रो चेक्रा गेल खोलामा होइन। सो तपाईँहरू सबैजना आउनु सक्नुहुन्छ। सो म भने चाहिँ अहिले बिहानै आएको नि त। किन बिहानै आएको भन्दाखेरि चाहिँ म चाहिँ घाँस काट्नुको लागि आएको थिएँ। अनि त्यो भएर चाहिँ यहाँनिर को पनि छैन रहेछ होइन। तर सो तपाईँहरूलाई मैले धेरै दिन अगाडिदेखि मैले तपाईँहरूलाई देखाउनु खोजिरहेको थिएँ। सो फाइनली तपाईँहरूलाई मैले देखाउनु सकेको थिइनँ। सो आज चाहिँ म तपाईँहरूलाई फेरि पनि है यसरी एउटा मौका पाउँदाखेरि र तपाईँहरूसँग एउटा भ्लग गरेँ। अनि तपाईँहरूलाई यो जग्गाहरू एरियाहरू है अनि मैले फेरि तपाईँहरूलाई देखाएँ है। आउने त्यो अस्तिको है भ्लगहरूमा देखाइरहेको थियो र यो भ्लगमा त एकदम अझै धेरै डेभलप भएको रहेछ। अन्तखेरि आज भने चाहिँ यहाँनिर आज मैले चाहिँ नयाँ कुरा के देखेँ भन्दाखेरि नयाँ कुरा चाहिँ मैले चाहिँ पुल देखेँ होइन। अनि तपाईँहरूलाई पनि देखाएँ। सो कस्तो लाग्यो होइन अनि कमेन्ट गरिदिनु होला साथीभाइ हाम्रो गेल खोलाको एउटा नजरा होइन। सो गेल खोलाको एउटा क्याम्पिङ है तपाईँहरूलाई कस्तो लाग्यो है तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। जति सक्दो तपाईँहरूले यो क्याम्पिङलाई तपाईँहरूले सेयर गरिदिनुहोस् अनि यो सेयर गरिदिनुहोस् जति सक्दो यो भिडियोलाई तपाईँहरूले है त्यो मानिसहरूको पनि पुऱ्याइदिनुहोस् कि जोहरू चाहिँ यहाँनिर आउनु इच्छुक गर्नुहुन्छ होइन, जोहरू चाहिँ हाम्रो गेल खोलालाई हेर्नु इच्छुक गर्नु चाहनुहुन्छ उहाँहरूसम्म तपाईँहरूले पुऱ्याइदिनुहोस् अनि सेयर गरिदिनुहोस् भिडियोलाई जति सक्दो होइन। अनि यही तपाईँहरूको बिचमा यसरी म राख्न चाहन्छु। आज म तपाईँहरूलाई फेरि पनि एउटा नयाँ अनि एउटा होमस्टे अथवा कटेज म सो तपाईँहरूलाई देखाउनु गएँ। यहाँनिर चाहिँ यो चाहिँ कटेज बनाउनु भएको रहेछ नि उहाँहरूले। एकदम सुन्दर है, दामी घर। यो घर चाहिँ भनिन्छ नि उहिलेको जमानामा चाहिँ अब उहिले चाहिँ अब यस्तो घरहरूमा बस्नुहुन्थ्यो अरे होइन। सो अब उहिले चाहिँ यस्तो घरतिर बस्थ्यो नि त मान्छेहरू, खरको घर, अन्तखेरि खरकै कुराहरूमा होइन। अन्त यहाँ चाहिँ मजाले बनाइसक्नु भएको रहेछ। हेर्नुहोस् न, बाउन्ड्रीहरू बारेर दामी बनाइसक्नु भएको रहेछ होइन। अन्त यहाँनिर चाहिँ हेर्नुहोस् न, दामी बनाइराख्नु भएको रहेछ होइन। सो मलाई चाहिँ मजा लाग्यो, मलाई चाहिँ धेरै मन पऱ्यो होइन। सो तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ भने तपाईँहरूले पनि मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। सो सिमरिङको नजर है त साथीभाइ। अनि यहाँ चाहिँ हाम्रो सिमरिङको है एउटा कटेज। सो तपाईँहरूलाई पनि कस्तो लाग्यो, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ यहाँनिर होइन। सो यहाँ चाहिँ एकदम दामी बनाउनु भएको रहेछ। सो यहाँनिर एकदम बाउन्ड्रीहरू बारेर होइन। अन्तखेरि यो चाहिँ हेर्नुहोस् न घर, आमामा। साथीभाइ यो घरहरू चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? यो घरहरू कस्तो लागेको छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् ल। तपाईँहरूको कमेन्ट अनि तपाईँहरूले सेयर गरिदिनुहोस् होइन। जो जतिहरू तपाईँहरू आउनु सक्नुहुन्छ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ यसरी बाउन्ड्री बारेर अब यहाँनिर पनि केही बनाउनु आँटेको रहेछ साथीभाइ। सायदै यो ठुलो घर भयो। अब पहिलाको जमानामा चाहिँ उहिलेको अब अहिलेकोहरूले चाहिँ घरलाई चाहिँ के भन्छ, अब पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ अब पहिलाको जमानामा चाहिँ यसरी एउटा ठुलो घर एउटा किचन भनेर बनाएर अलग अलग भाग गरेर बनाउँथ्यो नि त होइन। अहिलेकोमा चाहिँ के छ भन्दाखेरि चाहिँ एकै नाचमा बनाइन्छ होइन, एकै ठुलो घर बनाउँछ अनि त्यसमै किचन सबै डाइनिङ त्यसमै एकैचोटि सेट गरेर बनाउँछ। तर उहिलेको जमानामा चाहिँ साथीभाइ यसरी बनाउँथ्यो नि त होइन। यसरी एकपट्टि ठुलो घर अलग्गै अनि एकपट्टि चाहिँ किचनको लागि अलग्गै यसरी बनाउँथ्यो नि त पहिलाको लागि। अनि त्यो मात्रै नभएर साथसाथमा उहिलेको मान्छेहरूले त्यसरी एक्स्ट्रा डेरा पनि बनाउँछ, कटेरा भन्थ्यो है त्यो समयमा है, कटेरा भन्थ्यो। अथवा कटेरा भन्नु मतलब चाहिँ एउटा त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ खेतालो पातहरू हुन्छ नि त उहिले बस्तीमा चाहिँ होइन, खेतालो पातहरू हुन्छ। अनि त्यस्तै अब खेतालो भयो, अब त्यस्तै बस्तीमा त्यस्तै कामहरू हुन्छ, तपाईँहरूलाई थाहै छ होइन। त्यसको लागि चाहिँ अब त्यहाँनिर चाहिँ खानापिनाहरू गर्थ्यो होइन। त्यसको लागि चाहिँ एक्स्ट्रा डेरा बनाउँथ्यो त्यसको लागि चाहिँ होइन। अब दाउराहरू सुकाउँथ्यो होला होइन। अब त्यही हो, अब बस्तीमा कामहरू गर्दाखेरि चाहिँ अनि एक्स्ट्रा कटेराहरू बनाउँथ्यो। त्यसको लागि चाहिँ सायद मलाई त्यस्तो लाग्यो, यो चाहिँ बनाउनु भएको जस्तो लाग्यो एक्चुअलमा हो। सो अन्तखेरि यहाँ चाहिँ तपाईँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। सो फाइनली हेर्नुहोस् न साथीभाइ, अम्बो यस्तो मजा लागिरहेको छ होइन। मलाई त एकदम खुसी लाग्यो यो नजारा देख्दाखेरि चाहिँ। अन्तखेरि अहिले चाहिँ म घाँस काट्नु आएको खासमा चाहिँ हो, बस्तीमा अब घाँस काट्नु आउनु पऱ्यो, खोलाको छेउमा यसो घाँस काट्नु। अब घर छेउमा त डढेलो लागेर एकदमै ओहोर भइरहेको छ, कालै भइरहेको छ, चिल्लै भइरहेको छ। अन्त मैले यसो सोचेँ होइन, खोलामा चाहिँ घाँस होला हौ भन्ने मेरो एउटा अनि चाहना भयो। अनि म चाहिँ आज खोलामा घाँस काट्नु जान्छु भनेर यसो आउँदाखेरि चाहिँ होइन, यहाँनिर सिमरिङको पनि नजारा तपाईँहरूलाई देखाएँ। सो सिमरिङको नजारा के कस्तो छ होइन, अनि तपाईँहरूले कमेन्ट गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्। र आजको भिडियो चाहिँ एकदम मलाई लाग्छ तपाईँहरूले मन पराइदिनुहुन्छ, मलाई लाग्छ तपाईँहरूले सिमरिङ को नजारा तपाईँहरूले एकदमै मजा गरिदिनुहुन्छ लाग्दै गर्नुहुन्छ। र म यो भन्न चाहन्छु, तपाईँहरू जति पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ तपाईँहरूले भिडियोलाई सेयर गरिदिनुहोस् होइन। जसले है जो पनि यहाँ यो जग्गामा आउनु चाहनुहुन्छ अनि है कस्तो छ भन्ने उहाँको एउटा योजनाहरू होला, तर तपाईँहरूले पनि यो भिडियोलाई उहाँहरूसँग पुऱ्याइदिनुहोस्, उहाँहरूसँग सेयर गरिदिनुहोस् अनि उहाँहरू पनि यो जग्गामा आएर इन्जोय गरोस् है। हामी चाहिँ यो भन्न चाहन्छु कि हाम्रो गाउँमा आओस् अनि इन्जोय गरोस् होइन, चेकामा आएर गेल खोलामा आएर इन्जोय गरोस् भन्ने चाहिँ हाम्रो एउटा ठुलो चाहना छ। सो साथीभाइ के कस्तो लाग्यो सिमरिङको कटेजलाई लाइक गरिदिनु होला। खुसी लाग्यो क्या यस्तो दामी पुलहरू देख्दाखेरि होइन, बाँसको पुल, अर्ग्यानिक पुल।